सफल व्यक्तिहरूका 11वटा लक्षणहरू। 1. स्पष्ट लक्ष्य। सफल व्यक्तिहरूले आफ्नो जीवनका लक्ष्य स्पष्ट रूपमा निर्धारण गरेका हुन्छन्। 2. आत्मअनुशासन। उनीहरू अनुशासित जीवन बाँच्छन् र निरन्तरता कायम राख्छन्। 3. समयको सम्मान। समयको मूल्य बुझेर प्रत्येक सेकेन्डको सदुपयोग गर्छन्। 4. सकारात्मक सोच। उनीहरू हरेक परिस्थितिमा सकारात्मक पक्ष हेर्न सक्छन्। 5. सजग निर्णय क्षमता। निर्णय गर्दा भावनामा होइन, तथ्यमा आधारित भएर काम गर्छन्। 6. असफलताबाट सिक्ने बानी। असफलतालाई अवसरको रूपमा लिन्छन् र त्यसबाट सिक्छन्। 7. लगनशीलता। कामप्रतिको प्रतिबद्धता उच्च हुन्छ, जुनसुकै कार्यमा पनि पूर्ण समर्पित हुन्छन्। 8. नवप्रवर्तनशील सोच। नयाँ कुरा सोच्ने, परीक्षण गर्ने र सुधार्ने सोच राख्छन्। 9. अरूको सफलता मन पराउने, ईर्ष्या होइन, प्रशंसा गर्न सक्छन् र सहकार्यमा विश्वास गर्छन्। 10. स्वस्थ जीवनशैली। शारीरिक र मानसिक स्वास्थ्यमा ध्यान दिन्छन्। 11. धैर्यता र आत्मविश्वास। कठिन समयमा पनि धैर्य गुमाउँदैनन् र आत्मविश्वास कायम राख्छन्। असफल व्यक्तिहरूका 11वटा लक्षणहरू। असफलताको संकेतहरू। 1. लक्ष्यको अभाव। जीवनमा के गर्नुपर्छ भन्ने स्पष्ट योजना हुँदैन। 2. आत्मअनुशासनको कमी। समय, व्यवहार र काममा अनुशासनको अभाव देखिन्छ। 3. ढिलासुस्ती गर्ने बानी। काम तत्काल नगरी सधैँ पछि सार्ने बानी हुन्छ। 4. नकारात्मक सोच। सधैँ समस्या र असम्भव पक्ष मात्र हेर्छन्। 5. आत्मविश्वासको अभाव। आफूमा विश्वास नराखी सधैँ डर र सङ्कोचमा बाँच्छन्। 6. असफलतालाई अन्तिम ठान्ने। एकपटक असफल भएपछि प्रयास नगरी हार मान्छन्। 7. आलस्यता। सधैँ सजिलो बाटो खोज्ने र मेहनत गर्न नचाहने स्वभाव हुन्छ। 8. दोष अरूलाई दिने। आफ्नो कमजोरीको जिम्मेवारी नलिई अरूलाई दोष दिन्छन्। 9. अरूको सफलता देख्दा ईर्ष्या गर्ने, प्रेरणा लिनुको सट्टा जलन र घृणा गर्छन्। 10. सुधार गर्न नचाहने, आलोचना सुन्न चाहँदैनन् र परिवर्तन स्वीकार्दैनन्। 11. छोटो सोच। दीर्घकालीन सोच नभई केवल तात्कालिक लाभलाई प्राथमिकता दिन्छन्। यी लक्षणहरूबाट टाढा रहनु नै व्यक्तिगत तथा व्यावसायिक जीवनमा सफलता पाउने मार्ग हो। हाम्रो युट्युब च्यानल हेर्नु र सुन्नु भएकोमा धन्यवाद। स्वास्थ्य, प्रेरणा र रचनात्मक सामग्रीको लागि हाम्रो च्यानलको सब्सक्राइब गर्नुहोस्। नयाँ भिडियोहरूको साथ अद्यावधिक रहनको लागि घन्टी आइकन थिच्न नबिर्सनुहोस्। रचनात्मक खोजको हाम्रो यात्रामा हामीसँग सामेल हुनुहोस्।